नयाँ सरकारले नेपाललाई बदल्न एउटा निकै ठूलो 100 बुँदे योजना अघि सारेको छ। आज हामी यही शासकीय सुधारको खाकाभित्र पसेर हेर्नेछौँ। के के छन् त यसमा? ल सुरु गरिहालौँ।
हो, 100वटा बुँदा। सुन्दा त यो लामो लिस्ट जस्तो लाग्न सक्छ हैन? तर यो भेरू सूची मात्रै होइन। यो त भनौँ न परिवर्तनको एउटा सिङ्गो नक्सा नै हो, जसले शासनको हरेक कुना काप्चालाई छुने लक्ष्य राखेको छ।
र सरकारले यो योजना खालि गफ मात्रै होइन भनेर पहिलो दिनमै देखाइदियो। एक्सनमा उत्रिहाल्यो। तत्काल कार्की आयोगको प्रतिवेदन लागू गरियो अनि केही पूर्व मन्त्रीहरू पक्राउ पनि परे। यसले एउटा कडा सन्देश दिएको छ कि सरकार यो पटक गम्भीर छ।
ल, अब हेरौँ योजनाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण पाटो, सरकारको आफ्नै संरचनामा सुधार।
यहाँ हेर्नुहोस् त, सरकारी मेसिनरीलाई कसरी छरितो र जवाफदेही बनाउने कोसिस हुँदैछ। पहिले यति धेरै मन्त्रालयहरू थिए, अब 30 दिनभित्रै घटाएर 17वटामा झार्ने। यसले खर्च पनि बचाउँछ, काम पनि छिटो हुन्छ। अनि अर्को ठूलो कुरा, निजामती सेवामा पार्टीको राजनीति घुस्ने, ट्रेड युनियनहरूमाथि नै प्रतिबन्ध लगाउने। र सबैभन्दा महत्त्वपूर्ण, 2062-63 सालदेखिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने। मतलब वर्षौंदेखिको जे गरे पनि हुन्छ भन्ने सोचलाई तोड्ने प्रयास हो यो।
ओके, सरकारको माथिल्लो तहको कुरा त भयो। अब यी सुधारले आम नागरिकको दैनिक जीवनमा चाहिँ के फरक पार्छ त? ल हेरौँ।
सोचौँ त, कुनै सरकारी कार्यालयमा काम लिएर जाँदा त्यो घन्टौंको लाइन, फाइल बोकेर यता र उता दौडनु पर्ने अनि कतिपटक त बिचौलियालाई गुहार्नुपर्ने बाध्यता। यो योजनाले यस्तै झन्झटहरूलाई जडैदेखि उखेल्ने बाचा गरेको छ।
अनि यसका समाधानहरू पनि एकदमै व्यवहारिक छन्। कल्पना गरौँ त, पासपोर्ट र नागरिकताको कपी लिन अब दौडधुप गर्नु नपर्ने, सिधै घरमै आइपुग्ने। एउटै ठाउँबाट सबै सरकारी काम हुने एकीकृत सेवा केन्द्र। अनि गुनासो छ, 24 घण्टा सुनिने व्यवस्था। मतलब अब सेवाग्राहीको आवाजको सुनवाई हुने भयो। जुनसुकै जिल्लाबाट पासपोर्ट बनाउन मिल्ने र सेवाहरू बिचौलिया मुक्त बनाउने लक्ष्यले त आम मानिसलाई कति ठूलो राहत दिन्छ होला।
अब सेवालाई सजिलो बनाउने कुरामा टेक्नोलोजीको भूमिका त हुने नै भयो हैन? हो, यो योजनाले पनि एउटा आधुनिक डिजिटल सरकार बनाउनमा निकै जोड दिएको छ।
यो डिजिटल यात्राको जग भनेको एकल परिचय प्रणाली हो। यसको मतलब के हो भने अब राष्ट्रिय परिचय पत्र नै सबै थोक हुनेछ, एकमात्र परिचय पत्र। सोच्नुहोस् त, अब पर्समा 4-5वटा कार्ड बोकेर हिँड्नु परेन। सबै सरकारी सेवाहरू एउटै नम्बरमा लिङ्क हुनेछन्। यसले गर्दा प्रणाली कति पारदर्शी र छिटो हुन्छ। अनि सरकारी काम गर्ने तरिका कति सजिलो हुँदैछ यहाँ हेरौँ। जम्मा 3वटा स्टेप। पहिलो, आफ्नो विवरण एकपटक मात्र भर्ने। दोस्रो, त्यसपछि सरकारी फारमहरू आफै सरर भरिने। र तेस्रो, डिजिटल सही छाप गरेपछि काम सक्यो। त्यो पटक पटक एउटै कुरा लेख्न पर्ने दिक्कलाग्दो कागजी झन्झटको अब अन्त्य हुने भयो।
ल, शासन र सेवाको कुरा भयो। अब लागौं योजनाको आर्थिक पाटोतिर, जसले देशको अर्थतन्त्रलाई नै नयाँ गति दिने लक्ष्य लिएको छ। नेपालमा बिजनेस गर्न कति गाह्रो छ भन्ने गुनासो धेरै सुनिन्छ हो। त्यसैलाई सम्बोधन गर्न 45 दिनभित्रै एउटा वान डोर बिजनेस प्लेटफर्म बनाउने कुरा छ। यसले के गर्छ भने उद्यमीहरूलाई दर्ता र अनुमतिका लागि विभिन्न अफिस चहार्नुपर्ने झन्झटबाट मुक्त गर्छ। सबै काम एउटै डिजिटल ठाउँबाट। यसले पक्कै पनि लगानीको वातावरणलाई धेरै सजिलो बनाउनेछ।
अनि ती वर्षौंदेखि अलपत्र परेका, कहिले नसकिने जस्ता लाग्ने राष्ट्रिय गौरवका आयोजनाहरूको के हुन्छ त? हो, योजनाले तिनलाई पनि प्राथमिकतामा राखेको छ। प्रक्रियाहरूलाई सरल बनाउन एउटा फास्ट ट्र्याक मेकानिजम ल्याइनेछ। यसले विकास निर्माणमा लागेको त्यो ज्यामलाई फुकाउने र नयाँ गति दिने आशा गर्न सकिन्छ।
अर्थतन्त्रपछि अब कुरा गरौँ सामाजिक क्षेत्रको, स्वास्थ्य, शिक्षा, कृषि जस्ता विषयहरूको, जसले हाम्रो जीवनमा सीधा असर पार्छ।
यो चाहिँ एउटा निकै महत्त्वपूर्ण र मानवीय नीति हो। अबदेखि चाहे सरकारी होस् वा निजी, सबै अस्पतालले आफ्नो कुल बेडको 10% गरिब र असहाय बिरामीका लागि छुट्याउनै पर्नेछ, त्यो पनि निशुल्क। यो भनेको स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने दिशामा एउटा साँच्चीकै ठूलो पाइला हो।
यसबाहेक अरू पनि महत्त्वपूर्ण सामाजिक सुधारहरू छन्, जस्तै शिक्षामा स्कुल कलेजबाट दलीय विद्यार्थी संगठनहरू हटाइनेछ ताकि पढाइको वातावरण बनोस्। किसानहरूका लागि 30 दिनभित्रै मुख्य बालीको न्यूनतम समर्थन मूल्य तोकिनेछ, जसले उनीहरूलाई ठूलो राहत दिन्छ। अनि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या सुल्झाउन 1000 दिनको योजना छ र महिलाहरूको सुरक्षालाई ध्यानमा राख्दै सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा पनि सुरु गरिनेछ।
समग्रमा हेर्दा यो 100 बुँदे योजना निकै महत्वाकांक्षी छ, यसमा कुनै शङ्का छैन। यसले शासनका लगभग सबै पक्षलाई समेटेर एउटा बलियो खाका त दिएको छ। तर हामी सबैलाई थाहा छ, योजना जतिसुकै राम्रो किन नहोस्, असल परीक्षा त अब सुरु हुन्छ। त्यो हो कार्यान्वयनको।
र अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। यो 100 बुँदे सुधार के साँच्चै देशलाई बदल्ने एउटा यथार्थपरक योजना हो कि यो केवल एउटा सुन्दर महत्वाकांक्षी सपना मात्रै हो? खैर, यसको जवाफ त अब आउने दिनहरूमा हुने काम र प्रतिबद्धताले नै दिनेछ।